Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ नेप्सेले चाहिँ कस्तो खालको मुभ लिन सक्छ र सर्ट टाइम फ्रेममा चाहिँ नेप्सेले चाहिँ कतिको टार्गेट चाहिँ हिट गर्न सक्छ भन्ने बारेमा कुरा गर्छु। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई डेली चार्टमा भन्दा पनि यसको आवरली चार्टमा फोकस गरेर चाहिँ सर्ट टाइम फ्रेमको टार्गेट दिन्छु। र अहिले एकचोटि हामीहरूले चाहिँ यसको यो डेली चार्ट हेर्ने हो भने चाहिँ मैले अघिल्लो भिडियोमा भने जस्तै नेप्सेले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गरिसकेको हुनसक्छ। र अहिले चाहिँ नेप्से हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ यहाँबाट जान खोजिरहेको जस्तो देखिएको छ। र आजको दिनमा हेर्ने हो भने चाहिँ नेप्सेमा चाहिँ आजको दिनमा एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ, लगभग 1.9%ले बढेको हामीले देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने यसरी 1.9%ले बढ्दाखेरि चाहिँ भोल्युम चाहिँ 23.5 बिलियनको आएको छ। आज भोल्युम पनि बढेको हामीले यहाँ देख्न सक्छौँ। र यहाँनिर डेली चार्ट अनुसार हेर्ने हो भने अहिले पनि नेप्से चाहिँ यहाँनिर बुलिस नै भइरहेको हामीले यहाँ देख्न सक्छौँ। अब यसको चाहिँ हामीहरूले सर्ट टाइम फ्रेमको टार्गेट निकाल्नको लागि चाहिँ अलिकति सर्ट टाइम फ्रेमको हामीले चार्ट हेर्ने हो भने चाहिँ अहिले यहाँनिर मैले 15 मिनटको चार्ट राखेको छु, किनकि यो 15 मिनटको चार्टमा चाहिँ हामीहरूले अलि क्लियरली यसको माइक्रो डिग्रीहरू काउन्ट गर्न सक्छौँ। अब नेप्से चाहिँ लगभग यो 2460को नजिकबाट बढ्न सुरु गरेको थियो र यो लेभलबाट बढ्दाखेरि यसले माइनर डिग्रीको फर्स्ट वेभ र माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र नेप्से चाहिँ अहिले माइनर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो वाला माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको पनि हामीले सब वेभ हेर्ने हो भने चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि यसले अर्को स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले यो स्मलर डिग्रीको जुन यो सर्कल वेभ 3 छ यसको लागि जाँदैछ। र अझै हामीहरूले यसको भित्र गएर सर्कल वेभ 3 भित्र पनि यहाँनिर यसको माइक्रो डिग्री काउन्ट गर्ने हो भने चाहिँ यहाँनिर यसले smaller degree first, smaller degree second complete गर्यो, त्यसपछि यहाँ स्मलर डिग्री थर्ड कम्प्लिट गर्यो र यहाँनिर स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन आएको थियो। र मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई यो लगभग 2780 लेभलतिर चाहिँ स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट हुन सक्ने र यो चाहिँ स्मलर डिग्रीको फिफ्थ वेभको लागि जान सक्छ भनेको थिएँ। र अहिले हामीले यहाँबाट हेर्ने हो भने यसले एक्ज्याक्टली यो जुन लेभल छ यहाँनिर स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरेर अहिले इम्पल्सिभली बढिरहेको हामीले देख्न सक्छौँ। अब यहाँनिर अहिले यो स्मलर डिग्रीको यो फिफ्थ वेभको लागि जाँदैछ र यो भित्रको पनि हामीले सब वेभ हेर्ने हो भने अझ न्यानो डिग्रीमा यहाँनिर पनि हामीहरूले एउटा फर्स्ट वेभ फर्म भएको देख्न सक्छौँ। त्यसपछि यहाँनिर एबिसी गरेर सेकेन्ड वेभको लागि डाउन गयो र यो चाहिँ अहिले थर्ड वेभको लागि गइरहेको छ। र यसले जुन एउटा थर्ड वेभको लागि जानुपर्ने मिनिमम टार्गेट छ त्यसलाई चाहिँ अचिभ गरिसकेको छ। यहाँबाट हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर हेर्ने हो भने यो वाला थर्ड वेभको मिनिमम टार्गेट भनेको चाहिँ 1.618को लेभल हो, लगभग यो 2880को लेभल। र यो 2880को लेभललाई पनि ब्रेक गरेर यो थर्ड वेभ चाहिँ एक्सटेन्डेड भएर नेक्स्ट जुन टार्गेट हुन्छ 2.618को लेभल, यो लेभलमा पुगे हामीले देख्न सक्छौँ, लगभग 2940को लेभल। र एक्ज्याक्टली यहाँनिर 2940को लेभललाई हिट गरेर त्यसपछि यहाँनिर दुईवटा यहाँनिर रेड क्यान्डल फर्मेसन भएको हामीले देख्न सक्छौँ। र यो एकदमै सर्ट टाइम फ्रेममा जुन यो 2940को लेभल छ यो लेभलबाट चाहिँ केही करेक्सन आउन सक्छ। र यो वाला करेक्सन भनेको चाहिँ त्यो एक दुई हप्ता लिने खालको टाइपको करेक्सन भन्दा पनि एकदमै इन्ट्राडेमै सिद्धिने या त एकदम सर्ट टाइम फ्रेमको चाहिँ करेक्सन चाहिँ हुनसक्छ, जुन चाहिँ यो स्मलर डिग्रीको यहाँ फोर्थ वेभको लागि करेक्सन आउन सक्छ। र यो स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन कम्प्लिट भएपछि त्यसपछि यो चाहिँ स्मलर डिग्रीको यो फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। र अहिले यहाँनिर हेर्ने हो भने यो जुन थर्ड वेभ छ स्मलर डिग्रीको, यो चाहिँ एक्ज्याक्टली यो 2940को लेभलमा यहाँनिर टप लगाइसकेको एउटा जुन कन्फर्मेसन हुन्छ त्यो चाहिँ मिलिसकेको छैन। यसको लागि अझै कन्फर्मेसन चाहिन्छ। आउने समयमा यसले यो लेभलबाट अझै वेभलाई एक्सटेन्ड गरेर माथि पनि जान सक्छ। तर अहिलेको लागि हामीहरूले हेर्ने हो भने चाहिँ जुन एउटा मेजर लेभल छ 2.600को, त्यस्तो खालको लेभलबाट चाहिँ जेनरली करेक्सन आउने गर्छ। र यसले अलरेडी यो 2940को लेभलको नजिक हिट गरेको कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो 2940को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ, किनकि यो लेभलबाट सर्ट टाइम फ्रेममा या त इन्ट्राडेमा चाहिँ केही करेक्सन आउन सक्छ र त्यो वाला करेक्सन भनेको चाहिँ स्मलर डिग्रीको फोर्थ वेभको लागि हुन्छ। र यो स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन सिद्धिएपछि फेरि यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि जान्छ। र आउने समयमा चाहिँ तपाईँहरूले टार्गेट राख्दै हुनुहुन्छ भने चाहिँ लगभग यो 1.600को जुन लेभल छ 2977को लेभल, यो लेभललाई चाहिँ तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ। यहाँबाट हामीले मेजर गरेर हेर्ने हो भने अझै पनि यसमा चाहिँ मैले चाहिँ लगभग 1.5% जतिको चाहिँ मुभ आउन सक्ने पोसिबिलिटी देखेको छु र यो 1.5% जतिको मुभ आउने बित्तिकै यही लेभलबाट करेक्सन सुरु हुन्छ भन्ने छैन, अझै यहाँनिर थर्ड वेभ एक्सटेन्ड भएर माथि जान सक्छ। तर अहिले हामीहरूले यसको मिनिमम टार्गेट राख्न सक्छौँ र सर्ट टाइम फ्रेममा अहिले हामीहरूले हेर्ने हो भने चाहिँ एउटा यसले सानो खालको न्यानो डिग्रीमा एकदमै हामीले सर्ट टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यो लेभलमा एउटा थर्ड वेभको लेभल जस्तो देखिएको छ र सर्ट टाइम फ्रेममा यहाँनिर इन्ट्राडेमा या त एक दुई दिनको लागि चाहिँ यहाँ एउटा करेक्सन पनि आउन सक्छ र त्यसपछि फेरि यसले अर्को एउटा जुन माथिल्लो हाई हुन्छ त्यो हानेर लगभग यो 2977 को लेभलसम्म पुग्ने चाहिँ मैले पोसिबिलिटी देखेको छु। र अहिले पनि नेप्से चाहिँ यहाँनिर बुलिस नै छ, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन र मार्केट चाहिँ यहाँनिर राम्रोसँग बढिरहेको कारणले गर्दाखेरि अहिले पनि हामीहरूले हायर प्राइसको लागि हेर्न सक्छौँ र माथिल्लो टार्गेटको लागि चाहिँ हेर्न सक्छौँ। र मेरो विचारमा चाहिँ नेप्सेले यो लेभलबाट बढ्दाखेरि एउटा राम्रो खालको वेभ फर्मेसन गरेको छ, हायर हाई र हायर लो फर्म गर्दै गइरहेको छ र आउने समयमा चाहिँ नेप्सेले चाहिँ यो लेभलबाट बढ्दाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ फर्म गरेपछि यसलाई हामीहरूले एउटा फर्स्ट वेभ मान्न सक्छौँ, त्यसपछि फेरि यसलाई सेकेन्ड वेभ मान्दै माथिल्लो टार्गेटको लागि चाहिँ जान सक्छौँ। र अहिले चाहिँ तपाईँहरूले यो 2977 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।